कसैको नभएको झोला 5 रुपियाँ छैन, अझ भिडेर।
साथीहरू अनि दिदी चाहिँ यहीँ हुनुहुन्छ अहिले। दिदी आउनु न हजुर पनि एकलट देखिन।
आउँदैन मेरो ओठ सुक्यो।
के हुन्छ ओठ सुकेर? होली विस गर्नु।
हेलो साथीहरू, welcome back to my channel. हेर्नु यहाँ मलाई चाहिँ
It's me Dol Kumari Budhathoki.
तपाईँले टिका लगाउनु है।
साथीहरू ह्याप्पी होली सबैजनालाई भन्न चाहन्छु।
म लगाइदिएको त
अनि यो मलाई टिका चाहिँ तलको एउटा दिदी हुनुहुन्थ्यो, उहाँले लगाइदिनु भएको। अब बुढाको त क्यास गर्नु, बुढाले त एउटा ठोप्पो टिका पनि लगाइदिएनन्। तर यस्तो हो कि भन्यो भने हामी कसैले पनि अहिलेसम्म टिका छोएको नै छैनौँ। आज होइन कि मैले त छो छैन नि, मलाई पो लगाइदिएको रे एउटा टिका अलिकति
यो के हो त यो? अनि होली मनाउनु जानु भनेको लेखरङ नै ओन्तेलाई जाऊँ भनेको ओन्तेले पनि मान्नन्। सुतम यही भन्छन्, प्रवास जानु खोजिरहेको थिइन् क्या बिचरा। म त गइनँ के अरे, नजाऊँ भनेको।
हो र।
तर खोइ के गर्ने के गर्ने यार, हिजै कपडा किनेर आएको यार, नजानु भनेको कसरी नजानु।
लाल
साथीहरू यही हो मेरो आउटफिट।
यही हो मेरो
कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर।
हट भएर पट भएर म त हेरेको हेरे त्यता होइन यता।
दिदी चाहिँ मलाई देखेर जलिरहनु भयो, त्यही भएर जाऊँ न भन्नुभयो कोही पनि। अनि हामी चाहिँ अहिले घरबाट निस्किसकेको साथीहरू। अब तपाईँले बाइक पनि लिएको र कहाँ जाने हो भेना?
अनि
पैसा ल्याउनु अघि नै ल्याउनु रहेछ। ए म के भन्दै थिएँ भन्दाखेरि साथीहरू, साली बेना आज कता? हामी चाहिँ धेरै टाढा होइन, मात्र के भन्छ माहौल हेर्न आएको, कहाँ रमाइलो हुँदैछ भनेर म अनि कन्फर्म गर्न सक्छु कि कहाँ जान सक्छु भनेर। बाटोमा चाहिँ धेरै होइन, अलिकति मान्छे त देखिरहेको छन्। अनि पहिला सुरुमा हामी first of all bus park गइन्छ, किनभनेदेखि म आज एकदम धेरै चिच्चाएर बोलिरहेको छु। सबैले मेरो के हो तिम्रो नामहरू परिचय पाऊ, हिमाल जस्तै रहेछौ तिमी। अनि दुर्गेश थापाको गीत के साह्रो भाइरल भएको र साथीहरू। तलतिर हिँड्नु न, बस पार्क जाने, अनि फेरि फर्केर बस पार्क जानुहुन्छ सधैँ।
कहाँ हिँडेको
जहिले जहिले बस पार्कमा रमाइलो हुन्थ्यो कि साथीहरू, जहिले रमाइलो हुन्थ्यो।
बाबा? अन्त घर जाने भनेको के हो र?
तर यसपालि हामीले जुन बेला हामीले सल्लाह गऱ्यौँ तुन बेलादेखि चाहिँ बस पार्कमा नलागेको रहेछ, किन रहेछ पनि मान्छेलाई जिस्काउन मजा आउँछ साथीहरू।
अनि त्यो अनि कता गयो त्यो?
भेना कस्तो लाग्थ्यो हजुरलाई होली?
हजुर, अब होली कस्तो लाग्ने र साली, होली होली जस्तै लागिरह।
के कुरा गर्नु र साथीहरू, कोही केही केही अतो पत्तो छैन। ए जुठो परे जस्तो छ तानसेनका बासिन्दाहरू सबै। हो साथीहरू, जुठो नै परे क्या, मलाई त्यस्तै लाग्यो। कोही पनि केही कोही साथीहरू, बस पार्क त खल्लै। अनि एउटा पेट्रोल पम्पतिर, पेट्रोल पम्प माथि पेट्रोल पम्प हुन्थ्यो एउटा, हाडीफोर गेम त्यहाँ सधैँ राख्थे पर्छ नि, त्यहाँ पनि सुन्नै केही छैन। ल भाइहरूले चाहिँ बाटो रोक्ने कार्यक्रम गरेको रहेछन्।
के गरेको यो?
के गरेको यो? के गरेको र?
ओ ल, हाम्रो मित्र आउनु भयो नि त।
के गरेको नानी?
पिप
दिनु नै मेरा 10 रुपियाँ छैन र।
साली, यो 1000 रुपियाँ दिनु ल।
हजुर भाइहरू त बाटो रहेछ नि त हौ। त्यहाँ उहाँलाई पनि रोक न नानी। के हो र?
यहाँबाट गएको पनि
हामी पनि त्यहाँबाट जान्छौँ क्या हो? कतिको भयो बिहानदेखि?
10 रुपियाँ दिनु।
ए भिडियो नगर्नु न, उता गर्ने।
के हुन्छ र? तिम्रो गर्ने?
ल ल ल, यता ल,
ओ my God, कति हेर्छ तिमी त।
दुईजनाको दुईजना ल मित्र।
साइकल बेनाको बेच्छु
म सालीलाई घुमाउन हिँडालेको, अब बिहान बुढीलाई घुमाएँ, अहिले सालीलाई।
रे, मेरो दुश्मन छ धेरै। हजुर
दामी बना, दामी खिचेको है।
फोटो त भेनाले राम्रै खिचिदिनु भयो साथीहरू। म बसेँ ल। के गरेँ, के भन्दै थिएँ भन्दाखेरि म त के भन्दै थिएँ, फोटो खिचेँ नि त साथीहरू। कतिले खिचेँ? पार्किङ नभएर यो भेनाले गाडी राखेको। ऊ त बोलेरो पनि तपाईँको होला कि? यो बाइक गोर्से पनि तपाईँको जस्तो रहेछ नि त।
के भन्छ, 20 20 भन्छ क्या अन्त?
तर कलर नै के कलर नै होइन 220। ल है ल ओइ
मैले बिहान दिएको मैले हो। त्यहाँ नछौ बाबु, त्यो नछौ।
डरो रहेछ।
ओ उहाँसँग एउटा दिन्छ त्यहाँ नजाऊ। 50 रुपियाँ देऊ, 50 रुपियाँ,
खै अबिर तिमीहरूसँग अबिर छैन बाबु?
50 रुपियाँ देऊ न, 50।
अबिर छैन? सिद्धियो। खै म लाउँछु। होइन हामी फर्किने हो कि फेरि बिहानदेखि दुईचोटि दियौँ।
यो 100 रुपियाँ त धेरै हुन्छ के बाटो चौकीलाई भेना यार, त्यहाँ 100 100 रुपियाँ बाँड्दै हिँड्नु नभेनाले त म दिदीलाई भनिदिन्छु नि गएर। 50 रुपियाँ फर्काइदिनु कि दिदी प्लिज। मान्छेले हेर्न पैसा बोकेर नगर्नु। होली खेल्नुहुन्छ भित्र पनि। ए यहाँ चाहिँ यो कारखाना, कस्तो कारखाना हो र, कारागार के जेलै भन्छु साथी ल। जेल चाहिँ यही हो, पाल्पाको जेल चाहिँ यहाँ हो। अनि यहाँ चाहिँ बाहिरको मान्छे धेरै जान पाउँदैन क्या, होइन? पाउँछ र?
धेरै पनि पाउँदैन, थोरै पनि पाउँदैन, बाहिरको मान्छे जा
हामी चाहिँ कारागारमा धेरै भिडियो बनाएनौँ किनभने त्यहाँ अलि ऊ हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ त्यहाँ चाहिँ भिडियो बनाएनौँ।
सेन्सिटिभ ठाउँ हो।
एकैछिन दाइ सरले कुरा सर गरे, ओ my God, भेनाले कुरा गफसफ हान्नुभयो। अनि हामी हिँडेको रहेथ्यो तानसेन कहाँ होली खेलेछ भनेर उ गर्नको लागि, तर हामी हजुरले पत्याउनुहुन्न हामी कहाँ जाँदैछौँ भनेर। म तपाईँलाई अहिले भन्छु, अहिले भन्दैन।
हामी उस्तै पऱ्यो, हामी लालपाटी पनि पुगिन्छ।
लालपाटी, लालपाटी भनेको कहाँ हो र?
तराई हो
साथीहरू हेर्नु, हामी चाहिँ दिदीले, हामी दिदी भन्दा पनि मैले चाहिँ दिदीलाई के भन्नु, दिदीलाई र अनितालाई के भन्थेँ भन्दाखेरि तानसेनको कुन ठाउँ छ म हेरेर आउँछु भनेर बतासे त तातो त हेऱ्यौँ, कहीँ थिएन। कारागार आयौँ, कारागार आएर अनि भेनाले चाहिँ के भन्नु, प्रवासी जाऊँ न त नि भन्नु। हामी चाहिँ त्यही भएर प्रवास जाँदैछौँ फेरि पनि। अन the spot मेरो स्पिड भन्दा पनि हो, भेनाको स्कुटी भन्दा पनि तेज चल्ने दिमाग चलाएर चाहिँ म एउटा के कुरा भन्दैछु भन्दाखेरि अनिता र दिदी चाहिँ आउनुहुन्छ। मान्छे त लट्स अफ छन् साथीहरू, यहाँ चाहिँ लट्स अफ मान्छेहरू छन्। त्यही भएर म चाहिँ दिदीलाई र अनितालाई यही प्रवास बोलाउँछु, अनि फर्किँदाखेरि अनिता म सँगै फर्किन्छौँ, दिदी छुट्टै फर्किनुहुन्छ। त्यही भएर हामी चाहिँ त्यही डिसाइड गरेको रहेछौँ।
त्यहाँ ब्लु बुक छ होला सिरानी मुनि। बेलुक नभए 2000 रुपियाँ लिएर आऊ, 2000को चिट काट्ने, चिट काटेपछि दिनुहुन्छ।
नाटक फेरि
ल त्यहाँ
दिदी दिदी के अरे प्रवास आएको हामी होइन, प्रवास त खतरा रमाइलो कि तपाईँ र अनिता भएर आउनु त छिट्टो।
कहाँ हो? अँ, नाटक नगर, चुप लागेर यहाँ मान्छेको निद्रा खराब गरेर।
ए भगवान् कसम के दिदी, ल सुप्पा कसम,
कसम हो क्या, सुप्पा कसम भन।
हाँ,
सुप्पा कसम प्रवास छौँ कि अहिले
पर्वास छ हौ।
कसम के होइन क्या, तानसेनबाट एउटा मरेको महा थिएन होइन।
अँ,
अनि त्यही भएर हामी भेनाको कारागार आयौँ, अनि कारागार आएर अनि प्रवास आयौँ। प्रवासमा चाहिँ बहुत रमाइलो रहेछ, त्यही भएर अनिता तपाईँ भएर आउनु त भनेको कति फर्किने र आउने गर्ने भनेर
आउँदिनँ कि मेरो त कपडा छैन छ्या।
आउनु न।
खै
हामी चाहिँ प्रवासको ठाउँमा प्रवेश गरिसकेको छौँ। हेर्नु न कति राम्रो ठाउँमा होला। ओहो नि
रुपियाँ होला।
आँप घले रोपे होला, आँप राम्रो होला कि ठाउँ राम्रो होला कि राम्रो होला।
यहाँ बस्ने मान्छे झन् कति राम्रा होला।
यहाँ बस्ने मान्छेहरू झन् कति राम्रो होला। मेरो साथी पनि छन् ल प्रवास बस्ने चाहिँ, तिनको नाम चाहिँ रिभिल गर्दैन तर साथी चाहिँ छन्। साथीहरू हामी चाहिँ अहिले कमल पोखरीनिर आइसक्यौँ। दिदीलाई पनि फोन गरेँ, मन्तालाई पनि फोन गर्दै हुनुहुन्छ दिदीले चाहिँ यही हो।
हामी सानोमा पौडी खेल्ने आउने ठाउँ यही।
अनि यहाँ चाहिँ मान्छेहरू धेरैभन्दा धेरै हुनुहुन्छ साथीहरू।
यहाँ हामी फिसिङ गर्न आउँथ्यौँ भनेको मेरो बुढीले के भने पिकनिक यस्ता नि पिकनिक आउने गरेर पिकनिक आउने।
फिसिङ भनेको दिदीले पिकनिक भनेको? ओ my God, मान्छे के साह्रो धेरै हो र।
भेटेको भए
नभेटेको भए ठिकै होइन, भेटेको भए ठिकै भयो भन्नु।
भेटेपछि
ओहो यहाँ चाहिँ सानो सानो बजार लगाइरहेको साथीहरू म देखाउँछु।
केस नदेखाउँदा
ल्या मलाई त टिका नलागिदियो है भाइ बहिनीहरू, मेरो कपाल फोहोर हुन्छ।
केसमा म जानुपर्छ क्या हो। म पनि भाग्ने पछि क्या हो, भाले भाले पनि भाले।
के हो र
ए भर्खर सुरु हुने रहेछ त।
होली विशेष कार्यक्रम गरे। म चाहिँ अहिले मेरो मामासँग छु। हेलो। मटका फोहोर कम्पिटिसन हुँदैछ। हजुरहरूले भर्खर त हेर्नुभयो, एकचोटि चाहिँ प्रयास गरेकै हो तर त्यो फुट्न असफल भयो। अब फेरि हुन्छ। म चाहिँ अब अलि नजिक गएर हजुरहरूलाई देखाउँछु।
साथीहरू, तपाईँहरू अहिले सुरुमै यो कोलाबोरेसन गर्न पाइँदैन।
टाइम स्टार्ट भनेपछि मात्रै हो। पहिला छुट्टिनुहोस् तपाईँहरू, एकले अर्कोलाई टच नगर्नु होला, एकले अर्कोलाई टच नगर्नु होला।
ए प्रभु, टच
टाइम स्टार्ट भनेपछि मात्रै टच गर्ने,
छ्याप्नेहरू
एक अर्कालाई टच गर्नु पाइँदैन है। टाइम स्टार्ट भनेपछि मात्रै। साथीहरू, त्यो फुटेको मर्काको टुक्रा बाहिर ल्याइदिनु होला। भर्खरै फुटेको मर्काको टुक्राहरू बाहिर ल्याइदिनु होला। म साथीहरूलाई त्यो भर्खरै फुटेको मर्काको टुक्रा उठाइदिनु बाहिर ल्याइदिनु होला।
हजुरहरूले देखिसक्नुभयो मटका फुटेको पनि।
टिम मनोज गेवाली कहाँ हुनुहुन्छ, सम्पर्कमा आइदिनु होला।
ओ my God,
ल बाबु खेलेको यहाँ। ऊ यो पनि खेलाइदिएन ल बाबुलाई यहाँ खेल्छौँ। झुस्रिने तपाईँ सानोमा खेल्नुहुन्थ्यो त्यस्तै
त्यो भेना।
होइन। अब कति ग्रुपले भाग लिएछन् त्यसलाई हो।
हामी चाहिँ अहिले यही छौँ साथीहरू। एकजनाले चाहिँ मटका फोडिसक्नुभयो। अब चाहिँ अब कतिवटा थाहा भएन, हामी चाहिँ भर्खर आएको, भर्खर आएको। यो दिदीहरू चाहिँ आउँदैछन्।
1 2 3 गो। धेरै राम्रो, अत्यन्तै राम्रो प्रयास। Manoj Gewali ready? 1 2 3 go. मर्काको टुक्रालाई ग्राउन्ड बाहिर ल्याइदिनु होला। साथीहरू, मर्काको फुटेको टुक्रालाई ग्राउन्ड बाहिर ल्याइदिनु होला। Okay, ready? 1 2 3 go. नजिक नजिक गएर नहानु होला, नजिक गएर नहानु होला, नजिक गएर नहानु होला, नजिक गएर नहानु होला। ह्याप्पी होली। अत्यन्तै राम्रो प्रयास। सहभागी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
मैले आज कपाल डल्लो पार्नुको कारण चाहिँ यो हो, दिदीले कर्ली गर्दा कपाल कर्ली गरिदिनु भनेको बिगारिदिएर यस्तो बनाइदिएर साथीहरू हेर्नु, यस्तो नराम्रो बनाइदिएर आधी स्ट्रेट छ यहाँ, यही भर्खर यस्तो चाउचाउ जस्तो पुरै बिगारिदिनु भयो दिदीले चाहिँ। म चाहिँ अहिले दिदीलाई लिन जाँदैछु, बसमा आछन् दिदीहरू चाहिँ। ओ my God, कति डर लाग्दो मान्छे, सेट। दिदीहरू आएपछि दबाएर नास्ता खाइन्छ साथीहरू। के गर्नु, एक्लै छु, भ्लग बनाउन पनि लाज लाग्छ एक्लै भएपछि त। अघिसम्म बरु भेना हुनुहुन्थ्यो। अनि के भन्ने, मलाई भोक लाग्न लागिसक्यो। दिदी आउने बित्तिकै नास्ता दबाएर खाने हो मस्त। पैसा पनि लेखिन, के खानु, मजाक गरेको। मैले चाहिँ मेरो दिदीहरूलाई देखेँ। ओ my God, मेरो दुईवटा दिदीहरूलाई म यहाँबाट आम्ने सामने देखिरहेको छु साथीहरू। चाहिँ तिनीहरू आइरहेछन्, त्यहाँनिर आइरहेछन्। म चाहिँ यतातिर फर्केर बसेछु। तिनीहरूले मलाई चिन्छ कि चिन्दैन म हेर्छु, तिनीहरूको आज परीक्षण चेक गर्छु।
मेरो साथी अनि थाहा छैन नाटक। ओइ
हेलो साथीहरू, हामी चाहिँ आयो बल्ल।
देखे यो मान्छेले मलाई दिदी बिहानै बिहानै ब्रोकन हार्ट गराइदिनु हो त। अनि दिदी रुन्छु खुबै, म त म्यासेज आउँछ नानी, तिमीले देखिनौ होला।
देखेँ मैले पछाडि
यति रिस उठ्छ र दिदी।
साथीहरू, हामी चाहिँ यहाँ आइसक्यो। अनि आइसकेपछि हेलो हामी चाहिँ आइसक्यो।
अघि मलाई दुई तिनवटा केटाहरूले जिस्काइरहन्छ, एक्लै भाइ आइज।
अनि हामी यहाँ दुईजना अनि त बहिनी र म आइसक्यो होइन, भर्खर आइयो, भर्खर आइयो।
कति राम्रो थिएन नि त यार।
ए सधैँको राम्रो हो म भन न बहिनी।
ओहो नमस्ते दिदी दिदी
र हामी चाहिँ 5 बजे आएको, त्यही 5 बजे आएर पनि यहाँ नास्ता खान लाग्छौँ। आउनु नाले
प्यारो मेरो मान्छेलाई
हो र।
साली ल एउटा काँचो छ खानु। खान यो काँचो छ कि यार मोमो।
यो हार के
तिमीले खाऊ त्यो।
छि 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 छि, यो नखाऊ कसैले नि।
तिनीहरू काँचो दिनु भएको
साथीहरू खाए ल, देऊ न,
ल यो
खाइ ल
खाए ल भन।
डढेछ, त्यो नखानु डढेको भने
ठुलो खाऊ न, डढ्यो कि खाऊ कि यो यो खाऊ यो।
छिटो खाऊ न बहिनी।
छिटो।
खाइ ल साथीहरू।
गाइस।
सस लभर हो कि म सस लभर हो। यहाँ न
के हो त यो?
खाए ल।
ह्याप्पी होली। वाओ कस्तो दामी छ। मलाई यहाँको यति मनपर्छ, यति मनपर्छ, किन मनपर्छ पर्छ हौ लास्ट यति भरि त खत्रै मनपर्छ के। साथी यो त यो ठाउँ चाहिँ चिन्न सक्नु भएको छ होला। यो चाहिँ हामी मगर दिवसमा अब अझै पनि छ नि मान्छे त्यहाँ त मगर दिवस लगाइराख्ने रहेछ क्या हो।
रहेछ क्या, कल्चर रहेछ क्या यहाँ।
ओहो यहाँ नि रहेछ त। साथीहरू मान्छे चाहिँ यहाँदेखि फर्किसक्नु भएको रहेछ है। हामी चाहिँ बल्ल जाँदैछौँ।
स्टाफ ग्रुपहरू भर्खर आएको
ओहो बहुत हुने रहेछ मान्छे, तर गाडीहरू देखेर थाहा पाइसकेँ मैले। ठुलै मेला लाग्ने रहेछ साथीहरू यहाँ त। राम राम। हामी चाहिँ बहिनीहरूलाई प्रवास छोडेर बुढाबुढी भएर लालपाती भन्ने ठाउँमा आइसक्यो। यहाँ यति रमाइलो हुने साथीहरू, यति के यति। ओहो यो बाटो पनि फेरि खतरा हो,
कालो मान्छे आज कलर लाउँदा आज
बहुत रमाइलो हुने। तर हामी चाहिँ स्कुटर डगुराएको नि त, त्यही भएर पुरा कपाल अल्झेछ।
दाँत नभएका बाजे
हामी अबिर लाउने होइन। ह्याप्पी होली भन्ने खोइ त टिका त छैन त,
लाउने होइन कि
उहाँ पनि
लाउने कि अलिअलि।
अहिले।
ए कुमाल टोलकी राइली होइन तिमी? ए ठुली उठ त, एकचोटि थिरी गरिदेऊ, उठा उठा उठा। एकचोटि भनेको घडी पनि देखियो, एक टुक्का रतेउली उहाँको लागि, बुढी आमाहरूको लागि है। ए छोरो पनि भयो बाई पराई, इलेक्ट्रोनिक झोरले हो झोरले, पुर्खे बाप माडीमा ओर्ले, यही बेला उडाएर मोरो फेरि। यो हावाले पनि मान्छे हेर्दैन क्या। ए छोरो पनि भयो बाई पराई। ल उठ तिमी, उठ तिमी। यिनले नेपाली बुझ्दैनन् क्या। स्ट्यान्ड अप, ए त्यो पनि बुझ्दैनन्। एकचोटि थिरी गर न, थिरी। ल उठ त, एकचोटि उड्देऊ भयो, ल ल एकचोटि उड्दे भयो, ल केही हुन्न, केही हुन्न के। ल उड्देऊ त, उड्देऊ। ए वल्तिर पल्तिरका छिमेकी उठाऊ तिनलाई। एकचोटि उड्दिनुहोस् है। ल ल ल ल उठाउ। ए छिमेकी के अरेको? के को छिमेकीले उठाउन सक्ने हो, डोजरले त सक्दैन जस्तो छ क्या। बडा रहन्छ, घोडा दुख्या रहेछ। ए आमा हिँड्न सक्दिनन् घोडा दुखेर। ए सोरो छोरा कति भाइ हुन्? त्यो पछ्यौरा नयाँ होला, यो गोर्मिया के बापिने लागेको त, कसैको नभएको झोला 5 रुपियाँ छैन अझै भिरेर। त्यो बुहारीको दुर्ब दौरा ए कुर्ता सुरुवाल भन्ने परस्टै जान्छ फेरि। ए कति छोटे लाएको। ल एकचोटि हुन्छ, उहाँको लागि ताली बजाइदिनुहोस्, बस्नुहोस्। ल आमाले रमाइलो मान्नु भएको थियो, म रमाइलोको लागि मात्रै गरेको, अलि चर्को चर्को है। ल उताका किन बोलाउनु पर्यो?
साथीहरू यति रमाइलो भएको छ, यति रमाइलो भएको छ यो माडीमा।
ल अरे एउटा काग,
राम राम।
यो काग र कालो बराबरको लभ रहेछ केटा, पठाइ प्याक रहेछ हुन्छ। तर क्यारम यति राम्री नानी देख्दा मेरी त नातिनी हौ, फुल दिन मन थियो नानी तर फुलमा पात छैन, मुस्कान दिन मन थियो नानी तर म बुढाको दाँत छैन। मेरो ढैया पोत्ता राई सर छिटो नगर्नु न, यहाँ मलाई हेर्नु न आँटे। ल एकचोटि सम्मानित व्यक्तित्व हुनुहुन्छ, एकचोटि सबैले हातमाथि गरेर ताली बजाइदिनु होला, मेरो भन्नु केही पनि छैन। हुन्छ सर। ए हावाले उडाउला कुर्ता सुरुवाल छोप राम्ररी। एक टुक्का।
हे बुटुलबाट तिमी नि छौ र म भन्दा नि कम्तीको कहाँ छौ र फुल्यो बामरी।
हे भाछ मलाई के गर्ने गर्ने, मलाई फेरि मन पर्छ म गर्ने फुल्यो बामरी। ए बा
साथीहरू अब चाहिँ अँध्यारो हुन लागिसक्यो, तर मान्छेको भिडको कुरा गर्नु छ भनेको के हो कति।
ल गाइस, हामी चाहिँ लालपाती मेलामा मगनासकाली 2 को।
अब चाहिँ हामी फर्किन पर्ने हुन्छ न, जाने कि नै
अब खै अब यहाँ कसैले राख्दैनन्, ससुराली पनि परेन यतातिर, अब घरतिर जाने।
बनायो हुन्छ यतातिर ससुराले। ल अब चाहिँ हामी जान्छौँ यहाँदेखि। अब के गर्नु छ र, अब बिस्तारै बिस्तारै अब निस्क्यो भइहाल्यो। अब चिसो चिसो मौसम छ, त्यही हो साथीहरू।
बाँकी कुरा चाहिँ युट्युबमा हेर्नु होला।
बाँकी कुरा युट्युबमा हेर्नु होला, मैले चाहिँ अगाडि अगाडिको कुरा हेर्न पाएको छैन। सोल्टीलाई फेरि यहाँ हेर न, ओइ सोल्टी, यहाँ देख्ने बित्तिकै यो सुरु हुन लागिसक्यो। पोर्क भनेपछि त उहाँ त राम राम। हो हो,
सेकुवा यस्तै सेकुवा हो।
के छ सामी छैन, कस्तो छ? दामी छ।
पानीपुरी खाऊँ है।
अरे वाह,
एकछिन पहिला खान्छौँ ल।
पहिला एकछिन यो खान्छौँ, ल खानु, खाए ल।
ल गाइस, अब
र यो चाहिँ माडीको लालपाती भन्ने ठाउँ हजुरले थाहा भइसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। अब चाहिँ हामी यहाँदेखि निस्कँदैछौँ।
म यति भन्दै
त्यही हो साथीहरू, आजको होली पनि सकियो, हामीले चाहिँ टिका पनि लाउन नपाइकन मेरो बुढाबा गइसक्नुभयो। तर यहाँ चाहिँ बुटोल देखेको छ कि सेम टु बाबा बाइक हेर्नु न कस्तो
यो काली गण्डकी हो साथीहरू।
कालीगण्डकीमा मुख देख्नु अहिले। यो टिनौ खोला साँच्चीकै त
यो चाहिँ तिनौ खोला हुन्छ, माडीको उता गएपछि तिनौ गण्डकी, तिनौ नदी भन्छ।
हो र टिनौ खोला साथीहरू हेर्नु सक्नुहुन्छ
तिनौ खोलाको अवस्था सेर यही हो क्या। फागु पूर्णिमा भएर होला जुन पनि देखिसकेछ, हेर न।
न यहाँ। ओहो जुन पनि देखिसकेछ साथीहरू। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। तर बस्ने मन त धेरै थियो कि रे होइन। अब चाहिँ हामी रात पर्यो क्या, अनि त्यही भएर जानु लाग्यो। ओहो साथीहरू म चाहिँ रुममा आइसकेँ। अनि आइसकेपछि यस्तो धुलो के के भन्नु के है, ठिकै भयो आजको दिन पनि। सबैजनालाई अब ह्याप्पी होली भन्ने कुरा त सबैजनालाई थाहा भइसकेको छ। आज चाहिँ होली हो, अनि फेरि ठिकै रमाइलो भयो भनौँ न। त्यही हो, आजको भिडियो चाहिँ यहीँसम्म यति नै हो। सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Bye bye.